धारणा विपरीत त्यो चाहिँ तत्कालीन अर्थमन्त्रीले ल्याएको बजेट हो। तर पनि त्यो बजेटमा एमाले थियो, एमाले पनि भएको कारणले गर्दाखेरि त्यसमा अब अपनत्व ग्रहण त गर्नुपर्छ। तर पनि त्यहाँ कैयौँ विकृतिहरू बढी चलखेल हुने, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि अरू देशले पनि नेपाललाई नेपालभित्र चलखेल गर्ने कामहरू भइसकेपछि अब यो स्थायित्वको माग चाहिँ अब जनताको हो भन्ने हिसाबले दुई प्रतिस्पर्धी दलहरूको सरकार बनेको छ। स्वाभाविक रूपले नेपाली काँग्रेस र नेकपा एमाले भनेको जब नेपालमा बहुदलीय व्यवस्था स्थापना भयो त्यस पछाडिदेखि नै प्रतिस्पर्धी दलहरू हुन्। तर पनि यो परिस्थिति यस्तो आयो कि अब दुई प्रतिस्पर्धी दलहरू मिलेर देशको विकास गर्नुपर्छ, देशको निर्माण गर्नुपर्छ र राजनीतिक स्थायित्व नभएको कारणले गर्दाखेरि देशमा जुन खालको गतिविधिहरू भयो, आर्थिक क्रियाकलापहरू ठप्प हुने, विकास निर्माणका कामहरू रोकिने, विकास निर्माणका कामहरू नहुने, खालि सरकार ढाल्ने र सरकार टिकाउने खेलमा चाहिँ समय व्यर्थको समय चाहिँ खेर गइरहेको अवस्था थियो। त्यस्तो अवस्थामा दुईटा ठुल्ठुला दलहरू मिलेर सरकार बनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो र यति बेला सामान्य प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ र यो सरकारले कामहरू गरिरहेको छ। यो सरकार गठन भएको झन्डै 2 महिना 10-12 दिनमा देशमा ठुलो भारी वर्षा भएर बाढी पहिरोले देशलाई तहस नहस बनायो। हामी एउटा लय समातिसकेको अवस्था थियो र त्यस अवस्थामा चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि फेरि समस्या उत्पन्न भयो। त्यसमध्ये जुन मन्त्रालय मैले सम्हालेको छु त्यो मन्त्रालयको भौतिक संरचनाहरू नै धेरै छेदविच्छेद भए, विभिन्न ठाउँहरूमा बाटा अवरुद्धहरू भए र त्यस सन्दर्भमा आवागमन नै ठप्प हुने स्थिति आयो र काठमाडौँ र देशका विभिन्न भागहरूको सम्बन्ध नै टुट्ने काम भयो। नागढुङ्गा मुगलिन सडक बन्द भयो, बीपी राजमार्ग 12 किलोमिटर जति वासआउट भयो र विभिन्न ठाउँहरूमा चाहिँ समस्याहरू उत्पन्न भइसकेपछि अब हामीले त्यसतर्फ ध्यान दिनुपर्ने अवस्था सिर्जना भयो र हामीले सक्रियतापूर्वक कामहरू गऱ्यौँ र हामीले छिटै नै नेपालको लाइफलाइनको रूपमा रहेको नागढुङ्गा मुगलिन सडक खोल्न सफल भयौँ र दसैँ आइरहेको थियो, नेपालीहरूको महान चाड, र दसैँभन्दा अगाडि नै हामी बीपी राजमार्ग खोल्न सक्छौँ कि सक्दैनौँ भन्ने हामीलाई चिन्ता थियो, तर हामीले दसैँभन्दा अगाडि नै बीपी राजमार्ग पनि खोल्न सफल भयौँ। देशका झन्डै 300 भन्दा बढी स्थानमा बाटाहरू अवरुद्ध भएका थिए र हाम्रा 80वटा राष्ट्रिय राजमार्गहरू अनि अरू राजमार्गहरू चाहिँ मा धेरै ठाउँहरूमा चाहिँ बाटाहरू अवरुद्ध भएका थिए, त्यसलाई पनि हामी खोल्न सफल भयौँ र हामीले कामहरू अगाडि बढाउने सन्दर्भमा काम गर्दै गरेको अवस्था छ। र अहिले यति बेला विकासका कामहरू अलि तीव्र ढङ्गले भइरहेका छन्। यद्यपि पुँजीगत खर्च जति हुनुपर्ने हो त्यति भएको छैन, कारण अघि मैले भने त्यो कारणले पनि गर्दा हो। तर अब तीव्र ढङ्गले कामहरू भइरहेका छन्। सानातिना ठेक्का पट्टाका कामहरू लागिसकेको अवस्था छ र ठुल्ठुला ठेक्काहरू पनि अब अन्तिम चरणमा पुगेका छन् र देशको विकासले एउटा फड्को मार्दैछ। जति पनि कामहरू सुरु भएका थिए, सुरु भएका कामहरू पनि तीव्र ढङ्गले अगाडि बढेका छन्। कतिपय रोकिएका कामहरू पनि अगाडि बढेका छन्। बुटोल नारायणघाट सडक 6 महिनादेखि अवरुद्ध थियो, बनेको थिएन, रोकिएको थियो, त्यो अगाडि बढेको छ। यद्यपि हिजो केही अवरोध भए पनि त्यसलाई सुचारू गर्ने काम भइरहेको छ र नागढुङ्गा मुगलिन सडक, मुगलिन पोखरा सडक, मुगलिनदेखि पोखरासम्म यहाँहरू जानुभयो भने त्यो बाटो एकदमै अन्तिम अवस्थामा पुगेको छ। र यसै बिचमा किमाथाङका नाका खुलेको छ अथवा किमाथाङकासम्म चीनसम्मको सम्बन्ध जोड्ने गरी ब्रेक थ्रु भएको छ र भर्खरै मात्रै सिद्धा बाबा टनेल ब्रेक थ्रु भएको छ र नागढुङ्गा टनेल अब सञ्चालनको अवस्थामा पुगेको छ।
त्यसले गर्दाखेरि केही भएन भन्नेहरूका लागि यो जवाफ पनि छ र थुप्रै कामहरू अगाडि बढेका छन्, भइरहेका छन्। मैले के भन्ने गरेको छु भने हामी अहिले निर्माणको चरणमा छौँ। अरू देश जस्तो निर्माणको कार्यहरू करिब करिब समाप्त भए जस्तो स्थिति छैन नेपालमा। नेपालमा अहिले निर्माणको चरणमा छौँ। हामीले आफ्नो आन्तरिक स्रोतबाट र बाह्य एडिबी, वर्ल्ड ब्याङ्क, जापानको जाइका, चीन सरकार, भारत सरकार, अमेरिका सरकार लगायत विभिन्न सरकारको सहयोगमा हामी परियोजनाहरू सञ्चालन गरिरहेका छौँ र यी कामहरू पनि धमाधम भइरहेका छन्। पूर्व पश्चिम एसियन हाइवे यहाँहरूलाई पनि थाहा छ, यहाँहरूले पनि देख्नु भएको छ, त्यो तीव्र ढङ्गले बनिरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामी यो निर्माणको चरणमा छौँ भन्नुको अर्थ के भने हामीले कामहरू अगाडि बढाउने सन्दर्भमा पुनर्निर्माण, हिजो बनेका संरचनाहरू समयको माग अनुसार थिएनन्। त्यसो हुँदाखेरि ती पुनः संरचनाहरूलाई पनि पुनर्संरचना गरेर हामी अगाडि बढेका छौँ। जस्तो एसियन हाइवेको कुरा गर्ने हो भने यो विभिन्न ठाउँहरूमा 4 लेनदेखि 6 लेन, 8 लेनसम्मको बाटो बनाउने भनेर हामी लागेका छौँ। त्यसले गर्दा विकासका कुराहरूमा यसरी अगाडि हामी बढिरहेका छौँ। एकातिर भने अर्कोतिर यो देशलाई स्थायित्व दिनुपर्छ भनेर जुन नेकपा एमाले र नेपाली कङ्ग्रेसको मूल सहभागितामा जुन सरकार बनेको छ र यो सरकारको विरुद्धमा फेरि चौतर्फी घेराबन्दी गर्ने, यो सरकार ढल्छ, आजै ढल्छ, भोलि ढल्छ भन्ने र विभिन्न खालका अफवाहहरू फैलाउने कामहरू गरिरहेका छन्। हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा पनि यस विषयमा कुरा गर्नुभएको थियो र म चाहिँ के, उहाँले अर्कै भाषामा भन्नुभएको थियो, म चाहिँ के भन्छु भने यो भनेको चाहिँ यो हिसाब नजान्ने, जोड घटाउ पनि नबुझ्ने हाम्रा प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरूले आफ्ना अभिव्यक्तिहरू दिइरहेको जस्तो लाग्छ मलाई। हिसाब उहाँहरूलाई आउँदो रहेनछ, किनभने नेपाली कङ्ग्रेससँग 90 सिट एराउन्ड छ, नेकपा एमालेसँग 80 सिट एराउन्ड छ। त्यो दुईटा जोड्दा कति हुन्छ भनेदेखि न त नेपाली कङ्ग्रेसमा समस्या छ, नेपाली कङ्ग्रेसका सभापतिले पनि बारम्बार यो सरकार 84को निर्वाचनसम्म जान्छ भनेर दृढता व्यक्त गरेर राख्नु भएको छ। उहाँले यो सदनमा पनि बोल्नुभयो, सदनमा बोल्दाखेरि पनि उहाँले स्ट्रङ समर्थन जनाउनु भएको छ। अनि उहाँको पार्टीका अरू विभिन्न नेतृत्वहरू हुन्छ, उहाँहरूले पनि यो सरकारको बारेमा सकारात्मक कुरा गरिराख्नु भएको छ, ठिकै कुरा गरिराख्नु भएको छ। एमाले त सरकारमै सरकारको नेतृत्व नै गरिरहेको छ भनेपछि सरकार कसरी ढल्छ त? सरकार ढल्ने कुरामा चाहिँ उहाँहरूले गर्नु भनेको चाहिँ उहाँको चाहिँ आत्मतुष्टि मात्रै हो। यो आत्मतुष्टि देखाउने कामहरू गरिराख्नु भएको छ र मैले के भने त्यसैले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई जोड घटाउ, सामान्य जोड घटाउ पनि आउँदो रहेनछ। उहाँहरूले यदि सरकारको नेतृत्व गर्ने हो भने त यो सामान्य जोड घटाउ पनि नजान्नेहरूले कसरी सरकार चलाउँछन्, कसरी अर्थतन्त्र हाँक्लान् भन्ने मलाई लाग्छ। यसले गर्दा यो सन्दर्भमा चाहिँ म के भन्छु भने उहाँहरूले हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री भने जस्तो व्यर्थको समय नफाल्नु राम्रो हुन्छ। यो सरकार ढल्छ, यो सरकार ढल्नेवाला छ भनेर अनि अनेक खालका कुराहरू हामीले सुशासन कायम गर्नु छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ, भर्खरै मात्रै कानुनी अडचनहरू छन् थुप्रै भनेर भर्खरै मात्रै हामीले केही अध्यादेशहरू पनि ल्यायौँ र ती अध्यादेशहरूको सन्दर्भमा अध्यादेशबाट सरकार चलाउने भनेर उहाँहरूले चाहिँ आरोप लगाइराख्नु भएको छ। तर हामीले अध्यादेशहरू ल्याउने सन्दर्भमा चाहिँ हामीले केही बाधा अड्काउहरू फुकाएका छौँ र लगानी मैत्री वातावरण सिर्जना गर्ने कामहरू गरेका छौँ र विदेशी लगानीहरू भित्र्याउने, नेपालका लगानीकर्ताले पनि विदेशीमा आफ्नो लगानी गरेर नेपालमा पैसा ल्याउन पाउने यस्तो खालको सहज वातावरण हामीले सिर्जना गरेका छौँ। र अन्यको कुराहरू गर्ने हो भने गैर आवासीय नेपालीहरूका समस्याहरू थिए। ती गैर आवासीय नेपालीहरूको सन्दर्भमा 10 वर्षसम्म उनीहरूलाई भिसा फ्री भिसामा पैसा नलाग्ने र नेपाल सरकार मन्त्री परिषदले गर्ने भनेर चाहिँ अथवा नेपाल सरकारले गर्ने भनेर कतिपय अस्पष्ट कुराहरू थिए। त्यसमा चाहिँ मन्त्रीले गर्ने र मन्त्रालयले गर्ने काम पनि मन्त्री परिषदमा लानुपर्ने बाध्यता थियो, त्यसलाई पनि फुकाएको छ। र नेपालको मन्त्री परिषदले गर्ने भनेर स्पेसल तोकिएका कामहरूदेखि बाहेक चाहिँ मन्त्रीले र मन्त्रालयले नै निर्णय गर्न सक्ने बाटो खोलाएको छ। त्यसै गरेर काम पन्छाउने अनेक बहानामा काम पन्छाउने कामहरू भइरहेको अवस्थामा त्यसलाई पनि स्पष्ट ढङ्गले त्यस्तो काम नगर्ने कर्मचारी सम्बन्धित निकायका पदाधिकारीहरूलाई चाहिँ कारवाही अथवा स्पष्टीकरण सोध्ने गरी चाहिँ एउटा प्रावधान अगाडि बढाइएको छ। र रोड जसरी पनि यसपटक सम्पन्न गर्ने भनेर हामी लागेका छौँ। त्यसमा उहाँहरूले पाउनुपर्ने भुक्तानी थियो, पुरानो भुक्तानी थियो, त्यो भुक्तानी चाहिँ निकासा भइसकेको छ। अब थप रकम छुट्याएर यो भद्रपुर रोडलाई झापाकै एउटा स्ट्राटेजिक रोड भएको कारणले गर्दाखेरि म आफूले पनि यसमा पहल कदमी गरेर यो गर्ने गरी अगाडि बढेको कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कन्काई पुलको हकमा चाहिँ कन्काई पुल तोड्ने भनेर ठेका नै तोडेर अर्को ठेका लगाउने भनेर हामीले तयारी भइरहेको अवस्थामा फेरि त्यो बन्न सुरु गरेको छ र निर्माण व्यवसायको तर्फबाट बनाउने भनेर कमिटमेन्ट पनि प्राप्त भएको हुँदाखेरि त्यसलाई चाहिँ अब उहाँहरूले बनाउनुहुन्छ भने ठिकै छ, त्यसका के के समस्याहरू छन् समस्या समाधान गरेर जो पुरानै निर्माण व्यवसाय हो, निर्माण व्यवसायले बनाउनुहुन्छ भने त्यो त राज्यका लागि पनि राम्रै हुन्छ, उहाँहरूका लागि पनि राम्रै हुन्छ, उहाँहरू कालो सूचीबाट पर्नुहुन्न र राज्यको पनि नोक्सानी हुँदैन। त्यसो हुँदा यसलाई हामीले सकारात्मक ढङ्गले लिएका छौँ। कन्काई पुलको हकमा यो एकदमै क्रोनिक भएकोले गर्दाखेरि यो ठेका तोड्ने भनेर लागेको अवस्थामा उहाँहरूले चाहिँ अब त्यो बनाउने भनेको हुँदाखेरि यो कुराहरू चाहिँ बन्न सुरु गरेको छ। अर्को ताप्लेजुङको हेवा खोला, पाँचथर र ताप्लेजुङलाई जोड्ने हेवा खोलाको हकमा ठेक्का प्रक्रियाको अन्तिम अवस्थामा पुगेको छ र 2 देखि 3 महिनाभित्रमा यो पुल बन्दैछ। अब किनभने ठेक्का लागिवरी यसको सबै कुराहरू चाहिँ त्यो समय पनि सकिसकेको अवस्था छ र यसलाई हामीले बनाउँदैछौँ। र यसमा सँगसँगै जोडिएको इलामको जुन माईखोलादेखि उत्तरपट्टिको भागको कुरा छ त्यसलाई पनि हामीले वैकल्पिक व्यवस्था गर्ने र त्यसैलाई नै चाहिँ भित्रबाट पानी रसाउने रहेछ, त्यसलाई यदि डाइभर्ट गर्न सकियो भनेदेखि त्यही बाटो पनि चल्न सक्छ भनेर एउटा विकल्प पनि सोचिँदैछ। अर्को भनेको त्यही जहाँबाट बाटो गएको छ त्यसैलाई सञ्चालन गर्ने पनि कोसिस गरिँदैछ। मैले यहाँहरूले नसोधेको प्रश्नको पनि जवाब दिन चाहन्छु।